क्षत्रियको पुत्रीहरू पनि थिए, वैश्यका पुत्रीहरू पनि थिए। त्यस कारणले गर्दाखेरि आफ्ना आफ्ना स्वभाव अनुसारका गुण त्यहाँ व्यक्त गरिराखेका छन्। ब्राह्मण पुत्रीहरू सोझी हुन्छन्, कृष्णसित प्रेमले माग्न खोजिराखेका छन्। क्षत्रियकी छोरीहरू भन्छन्, गएर राजालाई भनिदिन्छौँ, हामी फिराद गर्छौँ। होइन, जाऊ न त जाऊ, गएर भनिदेऊ तिम्रो राजालाई, गएर तिमी बिन्ती गर। कृष्णलाई के त्यहाँ उ थियो र? त्यस कारणले गर्दाखेरि यस्तो प्रकारले भन्नुहुन्छ। त्यसपछि आएर उनीहरूलाई अत्यन्त गाह्रो भइसकेपछि ल तिमीहरू आऊ, बाहिर आएर आफ्ना आफ्ना वस्त्रहरू ल्याऊ, तर तिमीहरूले हेर अत्यन्त यो नचाहिने काम गरिराखेका छौ नि, यसरी कहिले पनि त्यो तिमीहरूले वरुण देवताको अवहेलना गर्यौ, हेर यसरी सर्वाङ्ग नाङ्गो अवस्थामा कहिले पनि त्यो स्नान गर्नलाई हुँदैन। तिमीहरूले नकाम गरेको कारणले गर्दाखेरि तिमीहरूलाई मैले सिकाउन खोजेको हुँ, आएर आफ्ना आफ्ना वस्त्र ल्याऊ। तब आफ्ना गुप्ताङ्गहरूलाई आफ्ना जो हातहरूद्वारा चाहिँ ढाक्दै बाहिर निस्कन्छन्, आफ्ना आफ्ना वस्त्रहरू पहिरन्छन्, त्यसपछि अनि आफ्ना आफ्नो घर लाग्छन्। हो यसमै लाग्छ कृष्ण परमात्माले यसरी चिरहरण गरिबक्स्यो, अर्काका वस्त्रहरू हरण गरिबक्स्यो, त्यही नै होला त कृष्णले। अहिलेकै पुरुषले त परपत्नीको अर्काका स्त्री जातिको वस्त्र छुनलाई खोज्दैन भनेदेखि कृष्ण परमात्मा त्यस्तो तल्लो श्रेणीको होला त? केही कुरा त अवश्य छ भित्र। त्यस कारण त्यो प्रकारले हेर्नुपर्छ, न कि कृष्णका साथमा हजुर हामी लगाइदिन्छौँ, कृष्णलाई दोष लगाइदिन्छौँ। कृष्णको रासलीला, कृष्णको चिरहरण, त्यसले त माने अर्कै नै छ। त्यस कारणले गर्दाखेरि परमात्माले जो छ चिरहरण गर्नका लागि त सिकाउनु थियो नि त, उनीहरूलाई जुन संस्कार सिकाउनु थियो। एक त संस्कार नाङ्गो नहुनलाई हुँदैन, प्रवेश गर्नलाई हुँदैन, त्यो एउटा भयो। त्यसपछि आएर जुन आध्यात्मिक तवरको कारण अर्कै नै छ। त्यस कारणले गर्दाखेरि त्यो वस्त्र र जीव र परमात्माको बिचमा लागेको एउटा जुन पर्दा हुन्छ, त्यो पर्दा जुन अहमताको पर्दा, ममताको पर्दा, त्यो अहमता र ममताको पर्दा हटेपछि अनि जीवात्मा र परमात्मा त एकै त हो नि आखिर, एकै मान सरोवरमा बस्नेवाला हाँस्न हुन् आखिर। तर हजुर हामीले जो छ बिचमा लिएर गएर त्यो ममता र अहमताको घमण्डको रूपी पर्दा लगाइदिएका छौँ। जब त्यो अहमता र ममता रूपी पर्दालाई, जुन त्यो वस्त्ररूप पर्दालाई परमात्माले त्यसलाई हरण गरिदिइबक्सन्छ अनि त्यो एकीकारमा प्राप्त हुन्छ, जीवात्मा परमात्मासित सम्मिलन हुन्छ। त्यो हो चिरहरणको माने, न कि कुनै त्यो स्त्री जाति, सामान्य स्त्री जातिका फरिया बोकेर हिँडेको होइन कृष्णले। त्यो त कृष्णमाथि अन्याय हुन्छ, त्यो दृष्टिकोणले हेर्ने त्यस्तो राख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि चिरहरणको माने यस्तो प्रकारको रहेको छ भनेर बताउनु भयो। त्यसपछि भगवान् परमात्माको दिनप्रतिको दिनचर्या त्यही नै छ, जानुहुन्छ जङ्गलमा गाईहरूको चराउनुहुन्छ, साथीहरूका साथमा हाँसखेल गरिबक्सन्छ। त्यसै क्रममा एक दिन खाजाहरू पनि लान बिर्सिएको रहेछ। कृष्णका साथीभाइले भन्छन्, हे कृष्ण, हामीलाई भोक लागिराखेको छ, के गरी आज भोकको शमन गर्ने? घरबाट माताजीहरूबाट पनि केही प्रसादी आएको छैन। त्यस कारणले गर्दाखेरि अब यहाँ त्यो भनिसकेपछि अनि भगवान्ले आज्ञा हुन्छ, यहाँ पर जाऊ, ब्राह्मणहरूद्वारा यज्ञ भइराखेको छ, त्यहाँ गएर यज्ञमा केही न केही प्रसादी मिल्नेछ, गएर मागेर लिएर आऊ। जान्छन् सुदामा आदि गरेका गोप बालकहरू जान्छन्, गएर ब्राह्मणहरू अग्नि बालिराखेको छ, स्वाहा स्वाहा गरेर हवन गरिराखेका छन्। त्यही नै क्रममा जो छ उनीहरू गएर भन्छन्, हे भूमि देवा शृणुत कृष्णस्य देशकारिणः प्राप्ताञ्जानित भद्रम्बो गोपान्नो रामचोदितान्। हे भूमिदेव, हे ब्राह्मण देवता, सुन्नुहोस् न, हामी कृष्णको आदेश लिएर यहाँ आएका छौँ, हामीलाई केही खानेकुरा दिनुहोस् न। यस्तो प्रकारले उनीहरूले याचना गरे, किनकि ब्राह्मणहरू आफ्नो अध्याय हुन्छ नि त, एउटा निश्चित नियम हुन्छ, स्वाहा गरेको अवस्थामा बिचमा रोक्न मिल्दैन, यज्ञको मर्यादा छ, परम्परा छ। त्यस कारणले गर्दा उनीहरूले कति पनि त्यो ख्यालै दिँदैन, उनीहरूले बोलेकोतिर अत्यन्त निराश भएर फर्केर आउँछन्। हे कृष्ण, हजुरले भनेको ठाउँमा केही पनि खान मिलेन, के गर्ने अब, के खाने होला? तिमीहरू हेर गलत ठाउँमा गयौ नि, जहाँ ती ब्राह्मण पत्नीहरू छन्, जहाँ खाना बन्छ, जहाँ प्रसादी बन्छ त्यो ठाउँमा जानु पर्थ्यो नि, तिमीहरू गलत ठाउँमा, त्यहाँ जाऊ। त्यसपछि फर्केर जान्छन्। अनि गइसकेपछि अनि ती ब्राह्मण पत्नीहरूका साथमा गएर यो कुरा बिन्ती गर्छन्, आज भगवान् परमात्मा बलदेव श्रीकृष्ण जङ्गलमा आइबक्सेको छ वृन्दावनमा र केही अन्नको याचनाका लागि पठाइबक्सेको छ, हे ब्राह्मणी, हामीलाई केही खाने पदार्थ दिनुहोस्। तब त्यो खाने पदार्थ यसरी उनीहरूले त्यो मुखबाट निकाल्ने बित्तिकै यज्ञ पत्नीहरूले विचार गर्छन् कि ओहो, आज हाम्रो जीवनमा कति हामीले चाहिँ बनायौँ होला, खाने पदार्थहरू कति बनायौँ पकायौँ, तर परमात्माले आज साक्षात् त्यो यज्ञको प्रसादी लिने होला परमात्मा आज हाम्रो अगाडि चाहिँ माग्नको लागि पठाइबक्सेको छ। हाम्रो आज कस्तो अभाग्य रहेछ, अब हामीले यो पदार्थ लिएर गएर परमात्मालाई भोजन गराउनुपर्छ। अत्यन्त मनमा आनन्दित हुन्छ। बनेका पदार्थहरू सारा सम्पूर्ण 84 व्यञ्जन जो जति चिजहरू थिए ती सारा सम्पूर्णहरू लिएर यस्तो प्रकारले चाहिँ जान लाग्छन् उनीहरू।
र त्यसमै उनीहरू चाहिँ अनि जाने अवस्थामा ब्राह्मणहरूले एउटीलाई जो रोक्छन्, हे ब्राह्मणी तिमी जान सक्दिनौ, कहाँ जान लागेको, तिमी परपुरुषका साथमा भोजन गराउन जान लागिराखेकी छौ, तिमीलाई त मैले पाणी ग्रहण गरेर लिएको छु, त्यस कारणले गर्दा तिमी जान सक्दिनौ। ब्राह्मणले रोकेको अवस्थामा उनले ठिक छ ब्राह्मण देवता, तपाईँले पाणी ग्रहण गरेर लिएर आएको यही शरीर हो, त्यो शरीर ती त्याग दिन्छन्। उनी गोप्य तवरले अन्य जो ब्राह्मणीभन्दा पहिले नै गएर परमात्मा कृष्णको अगाडि पुगेर भगवान्लाई जो 56 भोग लगाउन लागिराखेकी रहेछन्। यस्तो प्रकारले भगवान्का साथमा सारा सम्पूर्ण ती पदार्थहरू लिएर गएर भगवान्लाई यसरी भोजन गराउँछन्। र गराइसकेपछि हे कृष्ण, अब हामी फर्केर जाँदैनौँ, हजुरलाई हामीले प्राप्त गरिसक्यौँ, अब हामी ती ब्राह्मणका साथमा जानेवाला छैनौँ भनिसकेपछि कृष्ण परमात्माले सम्झाइबक्सन्छ, हेर त्यस्तो कुरा हुँदैन, त्यस कारणले गर्दा तिमीहरूलाई कति पनि जो त्यो कुरा उनीहरूलाई थाहा हुँदैन, तिमीहरूलाई तिरस्कार गर्नेवाला छैनन्, तिमीहरू फर्केर जाऊ, यस्तो प्रकारले पठाइदिनुहुन्छ। अनि आइसकेपछि अनि जो ब्राह्मणहरूले सबै कुराहरू थाहा पाउँछन् अनि ब्राह्मणहरूले आफूलाई विचार गर्छन्, धिक जन्म स्त्रीवृत धिक विद्याम धिक व्रतम धिक बहुज्ञताम धिकुलम धिक क्रिया दाक्ष्यम विमुखाये त्वदोक्षजे। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त धिक्कार रहेछ हामीले। त्यस कारणले गर्दाखेरि स्त्री जातिहरू कति चाहिँ यिनीहरू, किनकि एक त स्त्री जाति भएर यिनीहरू जन्मे, न यिनीहरूको जो गायत्री नै यिनीहरूले ग्रहण गरेका छन्, न यिनीहरूको द्विजाति संस्कार उपनयन आदि संस्कार भएको छ, न यिनीहरूले वेद पढेका छन्, न यज्ञ गरेका छन्, कुनै पनि यिनीहरूको चाहिँ केही पनि काम छैन, केही पनि यिनीहरू संस्कार पनि संस्कारित पनि भएका थिएनन् भनेदेखि आज यिनीहरूले चाहिँ गएर जो छ त्यो भगवान् परमात्मालाई भेटेर आएछन्। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनलाई त धिक्कार छ, हामीले त केही पनि जानेनछौँ, हामीले पढेको वेदलाई धिक्कार छ, हामीले के जान्यौँ। त्यस कारणले गर्दाखेरि अत्यन्त यो विडम्बना रहेछ। त्यस कारणले गर्दाखेरि यो अत्यन्त आफूलाई उनीहरूले धिक्कार छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू स्त्री जाति भनेका त कस्ता रहेछन्, अहो पश्यत नारीणाम अपि कृष्णे जगद्गुरौ दुरन्त भावं यो वेद्यन मृत्युपासन गृहाभिधान। त्यस कारणले गर्दाखेरि चाहिँ स्त्री जातिहरूमा त्यस्तो उत्कट आश्चर्यको कुरा, उनीहरू सम्पूर्ण जगद्गुरु परमात्मा श्रीकृष्णमा यस्तो अगाध प्रेम रहेछ, उनीहरूको अखण्ड अनुराग रहेछ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ सारा सम्पूर्ण जीवन मृत्युको फाँसीलाई काट्न सके। र त्यस कारणले गर्दाखेरि स्त्री जातिहरू फेरि के छ अरे भने स्त्री जातिहरूमा पुरुष भनेको के छ भनेदेखि त्यसले अनेक प्रकारका शङ्का आशंका गर्छ। हजुर हामी पनि अहिले विचार गरौँ त, स्त्री जातिहरू भनेको भागवतमा भनेको छ यो कुरा, हाम्रो वेदले यो भनेको छ, गुरुले यो भनेको छ, मैले मान्नुपर्छ। उनीहरूको एउटा कोमलता हुन्छ, हृदय अत्यन्त सुकोमल हुन्छ। उनीहरू त्यहाँ हो होइन त्यहाँ शङ्का आशंका गर्न सक्दैनन्, गर्दैनन्। उनीहरू लाग्छन्, लाग्छन् त पाउँछन्, उनीहरूले सर्वस्व समर्पण गर्छन् अनि पाउँछन्। जब व्यक्ति मनुष्य जो पुरुष हुन्छ नि उसले अनेक प्रकारका शङ्का आशंकाहरू गर्छ। हो वेदले त भन्या हो, पण्डितले त भन्या थियो, खोइ के हो आफैले हेरेको छैन भन्छन्, त्यही नै भने सुनिन्छ, जसले भने पनि भन्छ, शङ्का गर्छ। उसलाई त्यो पूर्ण उसको बुद्धिमा त चढेकै नै हुँदैन। त्यस कारणले गर्दाखेरि ऊ ठगिराखेको हुन्छ। त्यही कुरा यहाँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले अत्यन्त त्यो भगवान् परमात्मालाई प्राप्त गर्न सके भनेर यसरी ब्राह्मण देवताहरू अत्यन्त आफूलाई धिक्कार मान्नुहुन्छ। र त्यसै क्रममा यसरी यज्ञ पत्नीहरूको पनि उद्धार गर्दै बक्सन्छ। अनि भगवान् परमात्मा फर्केर आउँदाखेरि त जो छ घरमा विशेष प्रकारको चाहिँ तयारीहरू हुन लागेको रहेछ। नन्द बाबा यशोदा महारानी अनेक प्रकारका गाईका दुधहरू लिएर आएर मिठाईहरू बनिराखेको छ, हलुवाहरू पोडीहरू बनिराखेको छ, सेलरोटीहरू पाकिराखेको छ, साराका सारा सामग्रीहरू बनिराखेको छ। सारा यो भएको देखिसकेपछि कृष्ण परमात्मा सोधिबक्सन्छ, हे पिताजी के को तयारी हो यो? मैले त जन्मेदेखि यत्रो वर्ष भयो केही देखेको थिइनँ, केही विशेष हुन लागिराखे जस्तो लाग्छ नि प्रभु भनेर सोद्धाखेरि नन्दबाबा भन्नुहुन्छ, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तयः देवी वर्षन्ति भूतानां प्रीडनां जीवनं पय। हे बाबु, यो चाहिँ मेघहरूका स्वामी इन्द्र महाराज हुनुहुन्छ, उहाँले नै जल वर्षा गर्नुहुन्छ बेला बेलामा यो पृथ्वीमा। त्यसै कारणले अनि यी घाँसहरू अनेक प्रकारका अन्नपातहरू उब्जन्छन्, त्यसले हामी भरण पोषण गरेर यसरी बाँचिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले इन्द्रप्रति चाहिँ जो कृतज्ञता देखाउने गरेका थियौँ, पूजा अर्चना गर्ने गरेका थियौँ, आज तिमी जन्म्यौ त्यसपछि अनेक प्रकारका विघ्न बाधाहरू आए, त्यस कारणले गर्दाखेरि हामीले यसरी पूजा गर्न पाएका थिएनौँ। अब अलिकति शान्तिको महसुस भएपछि त्यही नै त्यो इन्द्र महाराजको यज्ञका लागि, उहाँको पूजाका लागि हामीले त्यो सामग्री तयार गरेका छौँ बाबु भनिसकेपछि अब कृष्ण परमात्मा भन्नुहुन्छ, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयं क्षेमं कर्मणैव विपद्यते। हे पिताजी, यो सारा सम्पूर्ण संसारमा त के छ भने कर्मद्वारा नै सबै पैदा हुन्छ, व्यक्तिहरू कर्मद्वारा नै मरेर जान्छ।
र कर्मद्वारा नै सुख दुःखहरू आउँछ भए पनि र मङ्गलताको निम्ति पनि त्यो कर्मद्वारा नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै सारा सम्पूर्ण चाहिँ यो जे छ आफ्ना आफ्ना प्रारब्ध वशात संसारमा हुने हो, कसैका कृपाले हुनेवाला छैन। इन्द्रको कृपाले हजुर हाम्रो मायाले इन्द्रले जो जल वर्षा गरेको होइन, उनी त्यही कामको लागि नियुक्ति भएका छन्। पिताजी हजुरलाई खोइ हो, हजुरलाई अज्ञान छ। त्यसकारण जस जसलाई जे जे काममा लगाइएको छ त्यसले त्यही त्यही काम गर्नुपर्छ, यो कसैको कृपाले गरेको होइन। त्यस कारणले गर्दाखेरि सबैले आफ्नो आफ्नो स्वभावले गरिकन चाहिँ पूर्व स्वभाव भनेको पूर्व संस्कारले चाहिँ व्यक्तिहरू चाहिँ कर्ममा प्रवृत्त भएका हुन्छन्। स्वभाव तन्त्रो हि जन स्वभाव मनुवर्तते स्वभावस्तमिदं सर्वं सदैव सुरमानुषाम। त्यस कारणले गर्दाखेरि त्यो पूर्व संस्कारको अधीनमा हुन्छ व्यक्तिहरू, त्यसकै अनुसरण व्यक्तिले गर्नुपर्छ। यतिमा मनुष्य मात्रै होइन, देवता असुर मनुष्य यी सबै नै जो छ स्वभावमा नै स्थित भएर बसेका छन्। आफ्नो स्वभाव अनुसार पूर्व संस्कार अनुसार नै यिनीहरू कर्ममा प्रवृत्त हुन्छन् पिताजी। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुनै म त इन्द्र महाराजको पूजा गर्नुपर्छ भन्ने कुरा त देख्दिनँ। त्यस कारणले गर्दाखेरि उहाँको पूजा गर्नु पर्दैन। हामी फेरि एक त वैश्य जाति हौँ र हामीले जो गोपालन गर्छौँ, जो गोवंश वृद्धिको लागि चाहिँ हामीमाथि चाहिँ कत्रो कृपा छ, गोवर्धनजीको कृपा छ नि, त्यहीँ लिएर गएर गाई चराउनुपर्छ, त्यहीँको जो हामीले घाँसपात गर्नुपर्छ, सारा गर्नुपर्छ। त्यस कारणले यो पूजा त मेरो विचारमा चाहिँ गोवर्धनजीको गरौँ पिताजी, त्यो गोवर्धनजीको पूजा गऱ्यो भने चाहिँ जो योग्य रहन्छ। त्यस कारणले गर्दा इन्द्र महाराजको पूजा नगरौँ। ठिकै छ, कृष्णले भनेको सबै कुरा हामी मानेर आइराखेकै छौँ, के गर्ने त, जो अरू व्यक्तिहरूलाई पनि आशय बुझिबक्सन्छ, ठिकै छ कृष्णले भनेको हामी गर्ने भनेर यस्तो प्रकारले चाहिँ जो छ सारा ती बनाएका सामग्रीहरू लिएर चाहिँ जो ब्रजवासीहरू उता गोवर्धन गिरीको पूजा गर्नका लागि यस्तो प्रकारले जानुहुन्छ र गइसकेपछि सारा सम्पूर्ण ती गोरसहरू जो रथमा राखेर साराका सारा पकवानहरू अनेक प्रकारका श्रृङ्गारका सामग्रीहरू भए सम्पूर्ण उपचारका सामग्रीहरू राखेर चाहिँ सबैजना जानुहुन्छ। अनि गइसकेपछि अनि अब त्यहाँ पूजाको भव्य तयारी हुन्छ, एक आपसमा लागेका छन्, सबै पूजाको सामग्रीहरू लिएर गोवर्धन गिरिराजलाई चाहिँ पूजा गर्न लाग्छन्। परमात्मा श्रीकृष्णले विचार गरिबक्सन्छ, किनकि नयाँ कुरा मैले सिकाइराखेको छु, नयाँ कुरा त आश्वस्त पनि पार्नु पर्यो नि त भनेर एक स्वरूपले परमात्मा त्यहाँ आफ्नो पिताजी नन्द बाबाको साथमा बस्नुहुन्छ, अर्को स्वरूपले गिरी गोवर्धन राजभित्र प्रवेश गर्नुहुन्छ, पूजा गर्दै गयो, धुपबत्ती गर्यो, नैवेद्य गर्यो, को को गोवर्धन गिरिराजको स्वरूपमा खाइदिबक्सन्छ। पिताजी हजुरको इन्द्र महाराज यसरी खानुहुन्थ्यो? खोइ यसरी खाएको त थिएन बाबु, हामी पूजा गर्थ्यौँ, अगाडि भोग लगाउँथ्यौँ, पछि प्रसादको रूपमा हामी आफै खान्थ्यौँ। हेर्नुहोस्, यस्तो प्रत्यक्ष भगवान्को पूजा गर्नुपर्छ, देख्नुभयो? लिएर गएर यताको स्वरूपको कृष्ण ल्याएर खुवाइबक्सन्छ, कुपुक्क उताको गोवर्धन गिरिराजको कृष्ण खाइदिबक्सन्छ। यस्तो प्रकारले अत्यन्त आनन्दित आह्लादित भएको जो ब्रजवासीहरू र यस्तो प्रकारले दिव्य प्रकारले चाहिँ जो छ उता कृष्ण परमात्माले यसरी गिरी गोवर्धनको, किनकि प्रकृतिको पूजा गर्नुपर्छ, प्रकृति नै भगवान हो भनेर प्रकृतिको पूजाको प्रक्रिया यसरी कृष्ण परमात्माले चलाइबक्स्यो। त्यस कारणले गर्दाखेरि प्रकृति नै भगवान हो, प्रकृतिलाई नै हामीले चाहिँ मान्नुपर्छ, प्रकृतिमा प्रति प्रेम देखाउनुपर्छ भन्ने कुरा यो गोवर्धन गिरिराजको पूजाको माने हो। त्यस कारणले गर्दाखेरि यसरी पूजा अर्चनाहरू गर्नुभयो, सारा सम्पूर्ण खुसी भए, प्रसादीहरू ग्रहण गरे। यस्तै प्रकारले बसिराखेका थिए। उतापट्टि इन्द्र महाराज जो छ, अब आज मेरो त पूजा गर्ने दिन हो, किन पूजा भएन, अब विचार गर्नु पर्यो भनेर हेरेको त त्यो कृष्ण अवतार भएर आएको काले काले फुच्चे जुन बच्चा छ त्यसले मेरो पूजा जो रोकिदिएछन्, अब यिनलाई मैले जो छ सिकाउनु पर्यो नि, अब मैले विचार गर्छु भनेर आफ्ना अनेक प्रकारका मेघगणहरू सारा सामवर्तक आदि गरेका मेघगणहरूलाई जो छ सबैलाई आदेश गर्नुभयो कि अब तिमीहरूले यस्तो वर्षा गरौ, यस्तो वर्षा गरौ कि जो प्रलयकालीन जो मेघहरू चाहिँ सृष्टि गरेर त्यो सारा गएर गोकुललाई चाहिँ लिएर गएर तिमीहरूले डुबाइदेऊ लिएर गएर समुद्रमा। यस्तो प्रकारले आज्ञा गरेर सारा दिनुभयो। त्यति नै खेर हेर्दा हेर्दै सारा सम्पूर्ण चाहिँ आकाशमा मडारिएर बादलहरू आउन लागे। ओहो के हुने हो, जो गोपालहरूमा चाहिँ अत्यन्त एक प्रकारको चाहिँ जो मनमा शङ्का पनि उठ्न लाग्यो कि बालक कृष्णले भनेको कुरा मानियो, अब के हुने हो, जलवृष्टि हुन लागे जस्तो छ भनेर विचार गर्दै थिए। त्यसै क्रममा चाहिँ अत्यन्त जलहरू पर्न लाग्यो, हात्तीका सुँड जस्ता चाहिँ धाराहरू भएको यस्तो प्रकारले चाहिँ साराका सारा जो वर्षाहरू वृष्टिहरू हुन लाग्छ। त्यही नै क्रममा अनि सबै व्यक्तिहरू के गरौँ कसो गरौँ, हाय श्री कृष्ण हामीलाई बचाउनुहोस्, के गरौँ भनेर यस्तो प्रकारले चाहिँ उहाँहरू हिँडिराख्नु भएको अवस्था थियो। त्यसै क्रममा परमात्मा श्री कृष्णले चाहिँ जो छ सबैलाई जो छ, किनकि हामीले जसको पूजा गरेका छौँ जस उहाँले नै हाम्रो चाहिँ संरक्षण गर्नुहुन्छ, कति पनि हजुरहरू नडराउनुहोस्, त्यस कारणले गर्दाखेरि आउनुहोस् भनेर यस्तो प्रकारले भगवान् परमात्मा कृष्णले सामान्य एउटा बालकको जस्तो गरिकन छत्राकमिव बालक, जसरी त्यो उसमा वर्षाकालमा उम्रने भएको च्याउ हुन्छ नि, च्याउलाई जसरी सामान्य बालकले उखालेर लिन्छ त्यस्तै प्रकारले गरिकन गिरी गोवर्धन राज्यलाई चाहिँ उठाएर सारा सम्पूर्ण त्यो उसमा बसेका ब्रजमा बसेका व्यक्तिहरूलाई सबैलाई भित्र छाता ओढाए जस्तो गरिकन चाहिँ परमात्माले यस्तो प्रकारले संरक्षण गरिबक्स्यो हे राजा परीक्षित भनेर यसरी परीक्षितका साथमा शुकदेव स्वामीले आज्ञा गरिबक्सेको जुन कथा हो सोही कथा यहाँ पनि यथामति बयान गरियो। र हामीले पनि परमात्माको दिव्य लीलाहरूको अनुकरण गर्ने क्रममा जो हामी गोबरद्वारा बनाएको गिरिराजजीको चाहिँ कल्पना गर्दै सम्पादित उपचारहरूद्वारा परमात्माको चाहिँ उत्सव मनाउँ र यसकै साथमा उत्सवका साथमा अब हाम्रो मध्याह्न विश्राम पनि यही गरिन्छ। श्री।